नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म हुँ लोकराज। आज पनि निशा घिमिरेको अर्को एउटा यो रिपोर्टको साथमा तपाईँहरूको माझमा उपस्थित भएको छु। मोडलिङमा डिप्लोमा कोर्स गर्छु भन्दै भारततर्फ लागेकी नायिका निशा घिमिरे सवारी दुर्घटनामा परी उनको ज्यान नाजुक अवस्थामा पुगेको थियो। परिवारको आर्थिक अवस्था कमजोर भएका कारण उनको उपचार राम्रोसँग हुन सकिरहेको थिएन। निकै राम्री नायिका, सुन्दरी मोडल निशा घिमिरेको यस्तो अवस्था देख्दा धेरै नेपालीहरूको मन त दुख्यो नै, धेरैले सहयोगी हातहरू पनि अगाडि बढाए। यसै क्रममा नर्भिक अस्पताल थापाथली काठमाडौँमा रहेको हस्पिटलले उनको निशुल्क उपचार सुरु गरेको हो। अस्पतालकी म्यानेजिङ डाइरेक्टर मेघा चौधरीको पहलमा निशाको निशुल्क उपचार सुरु भएको हो। निशा घिमिरेले 3 दर्जन बढी म्युजिक भिडियो, एक भोजपुरी चलचित्र तथा केही टेलिसिरियलमा काम गरेकी थिइन्। निशा घिमिरेको स्वास्थ्यलाई मध्यनजर गर्दै विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरूले पर्सनल रूपमा पनि अहिले साथ र सहयोग प्रदान गरिरहेका छन्। उनले भोजपुरी चलचित्र मधेसी पुत्र 2, टेलिश्रृङ्खला डियर जिन्दगी लगायतका टेलिसिरियलमा अभिनय गरेकी हुन्। उनले लोकदोरी गीत सानो माया हाँसेर बोल, ट्याक्सी मोटर कार, आज निष्ठुरीको फोटो जस्ता म्युजिक भिडियोमा मोडलिङ गरेकी थिइन्। नेपाली कलाकारिता क्षेत्रमा आफ्नो करियर बनाउँदै गएको बेला उनको मनमा यसै क्षेत्रमा केही गरेरै छोड्ने आत्मविश्वास पलायो। यस क्षेत्रमा अझै राम्रो गर्ने सोचले उनी अभिनयमा डिप्लोमा कोर्स गर्न 2.5 वर्ष अघि भारतको देहरादुन पुगेकी थिइन्। निशा त्यहाँ पुगेको करिब 1.5 महिनापछि नै कार दुर्घटनामा परी गम्भीर घाइते भएकी थिइन्। दुर्घटनापछि बोल्न र हिँड्न सक्ने अवस्थामा रहेनन्। घर परिवारको आर्थिक अवस्था त्यति राम्रो थिएन, विशेष उपचारको आवश्यकता थियो, तर त्यो सम्भव नहुँदा आर्थिक अभावका कारण दिन प्रतिदिन उनको अवस्था बिग्रदै गएको थियो। यस बीचमा कोभिडको महामारी बढ्दै जान थालेपछि अस्पतालमा सामान्य उपचार पनि असम्भव बन्दै जान थाल्यो। उनी घरमै थलिन बाध्य भइन्। राम्रो उपचार नपाउँदा उनको शरीर गल्दै गयो, ढल्दै गयो, नाजुक अवस्थामा पुग्यो। शारीरिक अशक्तता बढ्दै गयो। हेर्दा हेर्दै शरीरका हाड र छालाहरू बाहेक केही नदेखिने अवस्थामा पुगिन्। एकदमै कमजोर बन्दै गइन्। दुर्गानाथ दाहाल नामका एक सज्जनले उनको अवस्थालाई चित्रित गर्दै उनका यी मार्मिक तस्बिरहरूसहित फेसबुक पोस्ट गरे। बल्ल यसपछि मात्र उनका शुभेच्छकहरूको आँखामा पुगिन्। 3 वर्षदेखि ओछ्यान परेकी घिमिरेको अवस्था सार्वजनिक भयो। यसले नर्भिक अस्पतालकी प्रबन्ध निर्देशक मेघा चौधरीको मन नै छोयो। निस्वार्थ सेवालाई धर्मको रूपमा बुझेकी मेघाले निशालाई घरबाटै उद्धार गरी सम्भव भएसम्मको निशुल्क उपचार गर्ने निधो गरिन्। अहिले उनको नर्भिक अस्पतालमा उनको निशुल्क उपचार भइरहेको छ। अस्पताल स्रोत भन्छ, प्रारम्भिक जाँचको क्रममा उनमा नसाको समस्या देखिएको छ। चिकित्सकले उनको अवस्था सुधार हुने अपेक्षा गरेका छन्। हामी सबैको तर्फबाट उनको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। तपाईँ हाम्रो हौसला, प्रेरणा र सान्त्वना समेत यो बेला उनको जीवनका लागि निकै महत्त्वपूर्ण हुनेछ। उनी निको भएर पुनः पहिलाकै अवस्थामा कलाकारिताको क्षेत्रमा स्थापित हुन सकुन्। हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। यस्तै उनको सहयोग गर्ने क्रममै चर्चित नायिका आचल शर्माको जोडीले पनि यी नायिकालाई साथ र सहयोग गर्ने वचन दिएकी छन्। यस्तै धेरै कलाकर्मीहरूले उनको यस्तो अवस्था देखेपछि साथ र सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन् र कतिले सहयोग पनि गरिरहेका छन्। यस्तै चलचित्र विकास बोर्ड अन्तर्गतको चलचित्रकर्मी कल्याणकारी कोषले उपचाररत कलाकार तथा मोडल निशा घिमिरेलाई आर्थिक सहयोग गर्ने भएको छ। कोषले घिमिरेलाई 51,000 रुपियाँ सहयोग गर्ने निर्णय गरेको हो। यस्तै निशालाई म्युजिक भिडियो कलाकार सङ्घले पनि 20,000 रुपियाँ सहयोग गरेको छ। सङ्घका अध्यक्ष शङ्कर विशेषसहितको टिम नर्भिक अस्पताल पुगेर उक्त रकम निशाका बुवालाई हस्तान्तरण गरेको हो। 3 वर्षदेखि उपचार अभावमा अर्धचेत अवस्थामा रहेकी मोडल तथा कलाकार निशा घिमिरेको नर्भिक अस्पतालले उद्धार गरी उपचार सुरु गरेको थियो। यस्तै लोकप्रिय गायक शिव परियारले पनि कलाकार निशा घिमिरेको लागि आर्थिक सहयोग गरेका थिए, जुन उनले फेसबुक मार्फत पनि जानकारी गराएका थिए र फेसबुकमा आफूले गरेको सहयोग यसरी सेयर पनि गरेका थिए। कलाकार निशा घिमिरे बहिनीको शीघ्र स्वास्थ्य लाभको कामनासहित मेरो तर्फबाट रु 10,000 आर्थिक सहयोग गरेको छु। इच्छुक कलाकार साथीहरूले पनि एउटा कलाकार साथीलाई यस्तो जटिल परिस्थितिबाट सफल अवतरण गराउनको लागि आफ्नो दायित्व पूरा गर्न निशा बहिनीको बुवा प्रेमप्रसाद घिमिरेज्यूको सनराइज ब्याङ्क खाता नम्बर 08406136132 5001मा आर्थिक सहयोग गर्न सक्नुहुनेछ भनेर आफूले सहयोगसँगै अन्य कलाकारहरूलाई, अन्य व्यक्तिहरूलाई पनि सहयोगको अपिल गर्दै यस्तो स्ट्याटस सेयर गरेका थिए। यस्तै दर्शक महानुभावहरू, कलाकार निशा घिमिरेलाई निर्देशक समाजको पहलमा अमेरिका बस्ने चलचित्र कर्मीहरूबाट नगद 51,000 सहयोग उनलाई प्राप्त भएको छ। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिउँ। हजुर दर्शक महानुभावहरू, अहिले भने कलाकार निशा घिमिरेको स्वास्थ्यमा सुधार भइरहेको छ। उनको अनुहारमा पनि चमकता आउन थालेको छ। फेरि पनि हाम्रो तर्फबाट उनलाई शीघ्र स्वास्थ्य लाभको कामना सँगै सहयोग गर्न चाहने इच्छुक महानुभावहरूले कृपया अवश्य पनि सहयोग गर्नुहोला, आफूले सक्दो सहयोग। र अहिलेसम्म यो भिडियो यहाँले हेरिदिनु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो च्यानललाई लाइक, सब्सक्राइब र मनमा लागेको प्रतिक्रिया लेखेर कृपया हौसला प्रदान गर्नुहोला। हवस् त, नमस्कार, यहाँहरूलाई धेरै धेरै धन्यवाद।